त्यो दाइ बिच्चा किन बस्नुभएको होला? दाइ अगाडि नगइदिनु ल एकैछिन। क्याच हो है दाइ, क्याच हो है, क्याच हो।
हाँस्दैछन्। मैले यत्रो दिनमा रविलाई देखेको आज हो।
रवि लामिछाने समेत ५ जना अभियुक्तहरूको हिरासतमा राख्ने नराख्ने भन्ने सन्दर्भमा बहस पैरवी सकिएको छ। सम्मानित इजलासमा दुवै पक्षका अभियोजन पक्षको तर्फबाट सरकारी वकिलहरूले र जाहेरवालाका तर्फबाट म समेतका कानुन व्यवसायीहरूले हाम्रा आफ्ना विचारहरू राख्यौँ। अब अभियोजन पक्ष र पक्षले चाहिँ यही कारण आधार र प्रमाणबाट अब अभियोजनको काम सकिएको र अब त्यो अभियोजन काम सकिसकेपछि अभियोग पत्र तयार गर्ने सन्दर्भमा त्यसको विश्लेषण गर्ने हैन, अब केही तथ्याङ्कहरूको लाई विश्लेषण गरेर अब मुद्दा चल्ने नचल्ने समेतका सम्पूर्ण कार्य गर्नको लागि 4 दिनको समय आवश्यक रहेको भन्ने कुरा आधार कारण र प्रमाणहरू अभियोजन पक्षबाट आयो। त्यसै गरी अब रविजी समेतका कानुन व्यवसायीबाट बहस गरेका कानुन व्यवसायीज्यूहरूले अब अभियोजन कार्यको लागि हैन अब थुनामा राखिरहनु पर्ने, हिरासतमा राखिरहनु पर्ने आवश्यकता नरहेको कारणले गर्दा थुनामा राख्नुपर्ने औचित्य समाप्त भयो भन्ने उहाँहरूले बहस पैरवी राख्नुभयो। रविजीले पनि अब उहाँले पनि आफ्नो चाहिँ सम्मानित बेन्चमा आफ्नो कुरा उहाँले पनि राख्नुभयो हैन। अब मलाई चाहिँ थुनामा नराखेको भए अथवा चाहिँ कुन प्रमाण चाहिँ लस हुँदो रहेछ भन्ने कुरा मैले जानेको अहिलेसम्म जान्न पाएको छैन। श्रीमानबाट त्यस्तो गर्ने भए हुन्थ्यो भनेर चाहिँ एकदम छोटो आफ्नो भनाइ चाहिँ राख्नु भएको थियो। अब यसपछि अनि अभियोग पत्र दायर भइसकेपछि अब पहिला कुरा त मुद्दा नचल्ने, चल्ने नचल्ने भन्ने कुरा नै रह्यो हैन। त्यो प्रमाण कागज मिश्री संलग्न कागजहरूले के के कुरा भन्छन् त्यो कुरा मुख्य कुरा रह्यो। अब मुद्दा चल्ने परिस्थिति भयो भने कुन कुन विषयमा मुद्दा चल्ने रह्यो, सहकारी हैन, अब ठगीको विषय छ, अपराध सङ्गठित अपराधको विषय छ, सम्पत्ति शुद्धिकरणको विषय छ, यी सबै यावत विषयहरू जुन तीनवटा विषयहरू अहिले जोडिएर आएको छ त्यो सम्बन्धमा अब के कसो हो भन्ने कुरा अभियोजन पक्षले लिएर आइसकेपछि अनि अब चल्ने नचल्ने कुराको यकिन भइसकेपछि अनि त्यो बाँकी तपाईँले भने जस्तो चाहिँ त्यो बेला बयानको क्रम रहन्छ, त्यति बेला पनि कस्टडी त कस्टडीमै हिरासतमै बसिरहनु पर्ने हुनसक्छ।
सम्म छेकिदेऊ है।
तेरिका।
कार्यकर्ता नभएपछि।
बाइक दौडेर केटा।
छविहरूलाई लिएर गयो क्या।
जाउँ अब उतै।
म किरण श्रेष्ठ, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको वर्तमान निर्वाचित अहिलेको साधारण सभा, विशेष साधारण सभाबाट निर्वाचित अध्यक्ष। अब अहिलेको यो रवि लामिछानेको गोर्खा मिडिया प्रणालीद्वारा जुन मुद्दा अगाडि बढ्यो, यो विषयमा बचतकर्तालाई आफ्नो बचत फिर्ता हुन्छ कि हुँदैन, कहिले हुन्छ, बचतकर्ताले न्याय पाउँदै गर्दा न्याय कागजमा मात्रै सीमित रहने हो कि या न्यायको अनुभूति गर्न पाइन्छ, बचतकर्ताले बचत फिर्ता पाउँछन् भन्ने विषयमा सरकारको कतिको चासो छ। अब मुद्दा कतिवटा लगाउने, बिगो कतिवटा ल्याउने, के कसो गर्ने, प्रमाण कसरी जुटाउने भन्दै गर्दा यो विषयकै लागि यी मुद्दाहरू अगाडि बढेका हुन्। बचतकर्ताको बचत फिर्ता हुने विषय नै मूलभूत कुरो हो र यस विषयलाई नै गर्दा आज यतिको यो मुद्दाहरू 51-52 जना प्रतिवादी, दसौँजना 11औँजना चाहिँ पक्राउ, यी सबै विषय जनताको बचत सूर्यदर्शन सहकारीको नभई पुरै चाहिँ जति सहकारी पीडित छन् उनीहरूको चाहिँ बचत फिर्ता हुने विषयको कुरो हो। यसमा सरकारले कसरी हेरेको छ? अब लगभग 2 वर्ष भइसक्यो, आजसम्म कुनै पनि काम भएको छैन, न कुनै नियामक निकायबाट या स्थानीय क्षेत्रबाट या प्रदेश क्षेत्रबाट या केन्द्रीयबाट कतैबाट पनि बचतकर्ताको बचत फिर्ता हुने कामको सुरुवात भएको छैन। त्यो भएको हुनाले अब सरकारले यो विषयलाई कसरी हेरेको छ, कसरी जनताको बचत फिर्ता गराउने भन्ने उद्देश्य लिएर अगाडि बढिरहेको छ, यो कुरा हामी सरकारलाई सोध्न चाहन्छौँ। हाम्रो एउटै मात्रै चाहिँ अनुरोध र अनय विनय आजसम्म के छ भने हाम्रो बचत फिर्ता गर्न सुरु चाहिँ गर्नु पर्यो, एकैचोटि फिर्ता ल्याऊ भनेको पनि होइन, सुरुवात चाहिँ होस् भन्ने विषयको कुरो लिएर हामी सङ्घर्षमा निरन्तर छौँ। अब पछिल्लो चरणमा सूर्यदर्शन सहकारीको सङ्घर्ष समिति, तदर्थ समिति हुँदै सञ्चालक समिति गठन गरेर नै नियामक निकायको रोबरमा हामीले चाहिँ सञ्चालक समिति गठन गरेका छौँ। विभिन्न ऋणीहरूको ऋण तिर्ने चाहिँ वातावरण सरकारले गरिदिएन, यो विषयलाई सरकारले गरिदिएन, बचत फिर्ता हुने कुनैको पहल कदम पनि भएन। कमसेकम बजारमा भएको ऋण त उठाउँ भन्ने विषयमा हामी आफै पनि पहल कदम गर्दैछौँ। त्यो भएको हुनाले अब गोर्खा मिडियाद्वारा चाहिँ जुन मुद्दा अगाडि बढ्यो, हामीले चाहिँ गोर्खा मिडियामा गएको पैसा फिर्ता पाउनुपर्छ। गोर्खा मिडियामा मात्रै होइन, नेचर हब, नेचर नेस, आयुर्वेदिक, गोर्खा आयुर्वेदिक प्रणाली जति पनि जीविरहेका कम्पनी छन् ती कम्पनीमा सूर्यदर्शन सहकारीबाट लगायत अन्य सहकारीबाट गएका पैसा, यिनीहरूको समूहले चलाएको सहकारीबाट गएको पैसा चाहिँ सोही सोही सहकारीमा फिर्ता हुनुपर्छ र सो सहकारीबाट बचतकर्ताले पाउनुपर्छ भन्ने हाम्रो माग हो।
ठ्याक्क टुङ्गो हेर्दा यति दिन भन्ने पछि।
फेरि तपाईँहरू भागिहाल्नुहुन्छ अनि मलाई मात्रै हुन्छ।
दाइ नमस्ते। नमस्ते। दाइ के भयो दाइ आज? आउँदैन।
यताउता हिँड्दा लगाइदिँदा ठिक्क हुँदो रहेछ यो तातो। छोरीको हो कि यसलाई 350। नानी त नि बस्न मोजा लाउने यहाँ।
करिब करिब 84 दिनभन्दा बढी लगाएर अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय मार्फत जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएका छौँ र त्यो अनुसन्धानको सिलसिलामा हामीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान गरेका थियौँ र त्यो अनुसन्धान गर्ने क्रममा हामीलाई जे जति सबुत प्रमाणहरू विभिन्न निकायहरू विभिन्न सङ्घ संस्थाबाट प्राप्त भएका थिए, ती सङ्घ संस्थाबाट प्राप्त भएका सबुत प्रमाणहरूलाई हामीले विश्लेषण गरी विश्लेषण पश्चात अनुसन्धान प्रतिवेदन हामीले आज जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएका छौँ र त्यसमध्येमा जम्मा 65 जना प्रतिवादीहरू हुनुहुन्थ्यो र 65 जनामा 14 जना प्रतिवादीहरूको नाम खुलेको छ तर ठेगाना खुलेको छैन। ठेगाना नखुलेको कारणले हामीले ठेगाना खुलेका बखत अनुसन्धान गर्ने भनेर रायसहित पेश गरेका छौँ। भने त्यसै गरी 51 जनाका विरुद्ध हामीले अघि भने जस्तै 3वटा मुद्दामा अनुसन्धान सकाएर जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन पेश गरेका छौँ। अहिलेसम्म हामीले प्राप्त गरेको हिनामिना भएको अपचलन भएको रकममा चाहिँ 1,51,40,19,194.3 पैसा छ। त्यसै गरी हामीले 37 जना अहिले फरार हुनुहुन्छ भने 14 जना चाहिँ कारागार र हाम्रो हिरासतमा गरेर 14 जना चाहिँ प्रतिवादीहरू पक्राउ हुनुहुन्छ। पक्राउ गर्ने प्रोसेसमै नै छौँ हामी, जहिले हामी फेला पारे हामी पक्राउ गरिहाल्छौँ। हामीले कानुनले दिएको कानुनी अधिकारको प्रयोग र कानुनले दिएको कानुनी हदम्यादभित्रै हामीले अनुसन्धान गरेर हामीले अनुसन्धान प्रतिवेदन बुझाएका छौँ। जुन हामीलाई 90 दिनसम्म अनुसन्धान गर्ने अवधि तोकिएको छ, त्यो अनुसन्धानभन्दा पहिले नै हामीले वकिल कार्यालयमा प्रतिवेदन बुझाएको हुनाले हामीले कानुन सम्मति बुझाएका छौँ। अब बाहिर आउने कुराहरू के आयो भन्नेको विषयमा चाहिँ मलाई जानकारी छैन।